फर्सी नेटवर्क हेर्न कै लागी।
भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुरालाई चाहिँ उनीहरूले भ्रम बनाउन सक्दैन। रवि लामिछानेजी र म लगायतका कलाकारहरू चाहिँ एउटा जिम्मा लिने। टुँडिखेलमा हामीले 50,000 भन्दा बढी, आशा गरौँ 75,000को नेपाली सङ्ख्यामा नेपालीहरू त्यहाँ आउनेछन्। भगवान बुद्धको उपदेश भएका पाठ गर्नुहुनेछ मन्त्र र त्यसलाई 75,000 नेपालीले रिपिट गर्नेछ र त्यसले चाहिँ एउटा संसारमा काहीँ पनि नभएको पहिलोचोटि भएको घटनाको रूपमा नाम लेखाउनेछ। र त्यो वर्ल्ड रेकर्डको मुख्य थिम चाहिँ Buddha was born in Nepal भन्ने हो।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्स्ट नेटवर्क हेर्दै हुनुहुन्छ, अगाडि हुनुहुन्छ धिराज राई, एकदम पपुलर सिङ्गर होइन, र पछाडि ब्याकड्रपमा देखिन्छ Guinness World Records official attempt Buddha was born in Nepal. यो अभियानमै लाग्नु भएको छ, यो खास के हो बुद्ध वाज बर्न नेपालको अभियान के हो? यहाँ पनि लेख्नु भएको रहेछ
सबैभन्दा हजुर म अहिले भनौँ न Buddha was born in Nepal भन्ने अभियान पहिला सुरुवातमा जानुपर्ने हुन्छ। मेरो हातमा एउटा किताब छ, यो किताबको नाम चाहिँ हिस्ट्री अफ नलेज। यो चाहिँ हाम्रो एमए सेकेन्ड इयरमा रहेको किताब थियो, जसमा भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको हो भनेर लेखिएको किताब यही थियो। र यो 2005सम्म त्यहाँका रेगुलर मान्छेहरूले पढिरहेका थिए। 2006मा म गएर वास्तवमा विशेष गरी यो हिस्ट्री अफ नलेज भन्ने किताबमा चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको लेखिनु हुँदैन भन्ने आवाज मैले निकालेको थिएँ। र त्यो आवाज निकाल्दाखेरि जेनरली सरहरूले पनि कोप गर्नु भएन र मलाई त्यो कारवाहीमा चाहिँ कलेजबाट रेस्ट्रिकेट हुने सम्मको पनि सजाय भयो भनौँ न। तर पनि मलाई कलेजबाट रेस्ट्रिकेट गरे पनि यो किताबमा रहेको भगवान बुद्धको जन्म भारतमा भएको हो भन्ने कुरासँग म सहमत छैन। कलेजबाट रेस्ट्रिकेट भए तापनि बाहिरै बसेर पनि यसको चाहिँ म आवाज उठाउँछु भनेर लागेको हो। र तर के भयो भन्दाखेरि नेपालभरि मास्टर्स डिग्री पढेका साथीहरूसँग कन्ट्याक्ट भएपछि हामीले एउटा टिम बनायौँ र त्यसपछि लगभग त्यसको भनौँ न एक वर्ष पछाडि हामीले एउटा सङ्घर्ष समिति बनाएर यो कुरालाई त्रिभुवन युनिभर्सिटीमा गएर राख्यौँ। र यो पुस्तक एमए सेकेन्ड इयरमा रहेको पुस्तकको विशेष गरी भगवान बुद्धको जन्म भारतमा भएको भन्ने किताबलाई जसरी पनि हटाउनुपर्छ भनेर आन्दोलन गऱ्यौँ र एक वर्षपछि सफल भयौँ।
र फाइनली सक्सेस हुनु।
र त्यसरी चाहिँ एउटा आइडिया आएको हो, भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको भन्ने कुरा चाहिँ धेरैलाई थाहा रहेन रहेछ भन्ने कन्सेप्ट त्यहाँबाट भयो स्टार्ट।
गिनिज वर्ल्ड रेकर्ड्समा चाहिँ यो किन Buddha was born in Nepal चाहिँ किन गइरहेको छ, यो के अफिसियल एटेम्प्ट किन गरिरहनु खोजिरहनु भएको छ?
हजुर, पहिलो कुरा चाहिँ अब गिनिज वर्ल्ड रेकर्ड नै त्यस्तो एउटा समाधान छ कि जसमा तपाईँले भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको हो भन्ने कुरा लेखाउन सकियो भने गिनिज वर्ल्ड बुक जुन छ त्यो चाहिँ आफै पनि एउटा आधिकारिक किताब हो र त्यसमा लेखिनु भनेको भनौँ न एउटा सुनको अक्षरले जस्तो लेखिनु जस्तो पनि हो। र गिनिज वर्ल्ड बुक रेकर्डमा यो सही मेसेज गयो भने चाहिँ सायद त्यस पछाडि चाहिँ अरू कुनै पनि देशको मान्छेहरूले चाहिँ भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुरालाई चाहिँ उनीहरूले भ्रम बनाउन सक्दैन। हुन त्योभन्दा अगाडि पनि जस्तो तपाईँको वर्ल्ड हेरिटेज साइटमा पनि त नेपाल लुम्बिनीमा भगवान बुद्ध जन्मेको भनेर लेखिएको छ। तर समस्या के पर्यो भन्दाखेरि Guinness World Records of book अथवा त्यो किताब जसमा चाहिँ गिनिज वर्ल्डको रेकर्ड रहन्छ त्यो किताब चाहिँ more popular, more fan wise र मोर त्यसको चाहिँ सन्देश धेरै जाने हुनाले त्यसलाई आधिकारिक मान्दै पनि आइएको छ।
के गर्दै हुनुहुन्छ गिनिज बुकमा नाम लेखाउनलाई, के गर्दै हुनुहुन्छ त्यस्तो तपाईँले?
ओके, पहिला त गिनिज वर्ल्ड रेकर्डमा कसरी किन जानुपर्ने अथवा चाहिँ यसको नाममा भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको किन आवाज उठाउनु पर्छ भन्ने त मैले स्पष्ट गरि नै हालेँ। र यही कदम चाहिँ विशेष गरी भनौँ न नेपालमा गिनिज बुक मा लेखाइसकेका 40 भन्दा बढी हाम्रा साथीहरू नेपालीहरूको एउटा संस्था रहेछ, विश्व कीर्तिमानी परिषद, र जसमा चाहिँ नेपालका गिनिज होल्डर रेकर्ड बनाइसकेका साथीहरूको एउटा टिम छ। उहाँहरूले पनि देशको लागि एउटा के गरौँ न भनेर कन्सेप्ट बनाइरहनु भएको रहेछ। र सोही क्रममा चाहिँ यसका कोषाध्यक्षज्यू चाहिँ भनौँ न उहाँले मलाई फोन गर्नुभयो होइन, अनि सुभाष चन्द्र विष्टजी हुनुहुन्छ, उहाँले चाहिँ खबर गरेर लगभग तपाईँको पनि मुद्दा मिल्यो, हाम्रो पनि मुद्दा मिल्यो र विशेष गरी अब रवि लामिछानेजी पनि हुनुहुन्छ यसमा। त्यो भएकोले रवि लामिछानेजी पनि यसमा रेकर्ड सबैभन्दा बढी लङ टाइम होइन तपाईँको इन्टरभ्यू लिएर रेकर्ड बनाइसक्नु भएको थियो र उहाँको मुद्दा पनि बुद्ध वाज बोर्न इन नेपालै थियो। म चाहिँ अब 2006मा यो किताबलाई सङ्घर्ष गरेर हटाएर छिर्याउँ र त्यस्तै अब यो विश्व कीर्तिमानी परिषदका साथीहरू त आफै पनि होल्डर होइन, गिनिज बुकमा नाम लेखाइसकेको टिमहरूले देशको लागि के गरौँ न भन्ने इच्छा भएकोले रवि लामिछानेजी र म लगायतका कलाकारहरू चाहिँ एउटा जिम्मा लिने प्रचार प्रसारको र सहभागिताको, वेरेज विश्व कीर्तिमानी परिषदका साथीहरूलाई म्यानेजमेन्ट गर्ने त्यो जिम्माले हामी चाहिँ एउटा टिम भएर हिँडिरहेछौँ। त्यस दिन के हुन्छ भन्दाखेरि टुँडिखेलमा हामीले 50,000 भन्दा बढी, आशा हाम्रो 75,000 छ, 75,000 चाहिँ अट छ त्यो ठाउँमा भनेर इन्जिनियरिङ डिजाइनबाट पनि थाहा भइसकेको छ। आशा गरौँ 75,000को नेपाली सङ्ख्यामा नेपालीहरू त्यहाँ आउनेछन् र हाम्रो एकजना बौद्ध धर्मगुरुले भगवान् बुद्धको उपदेश भएका पाठ गर्नुहुनेछ मन्त्र र त्यसलाई 75,000 नेपालीले रिपिट गर्नेछ र त्यसले चाहिँ एउटा संसारमा काहीँ पनि नभएको पहिलोचोटि भएको घटनाको रूपमा नाम लेखाउनेछ।
यसलाई यसो भनौँ, टुडिखेलमा 75,000 मानिस एकै ठाउँमा उपस्थित भएर बुद्धको केही मन्त्र उच्चारण त्यहाँबाट बौद्ध धर्म गुरुको
हजुर, बाट चाहिँ उहाँका उपदेशहरूलाई चाहिँ सामूहिक रूपमा चाहिँ हामी बोल्नेछौँ।
उच्चारण सामूहिक रूपमा बोल्दै हुनुहुन्छ र त्यो वर्ल्ड रेकर्डमा रहनेछ।
हजुर, त्यो विधामा चाहिँ हामी वर्ल्ड रेकर्डमा गर्दैछौँ र त्यो वर्ल्ड रेकर्डको मुख्य थिम चाहिँ Buddha was born in Nepal भन्ने हो। तर यो किन सजिलो छैन भन्दा योभन्दा अगाडि चाहिँ भारतकै कुनै एउटा ठाउँमा कविज्यूको कवितामा 47,000 बराबरको मान्छेहरूले यो रेकर्ड लिइसक्नु भएको छ। यो रेकर्डलाई तोड्नको लागि हामी लागि परेका हौँ।
यो कति गते हुन्छ
अब अहिलेलाई चाहिँ हामीले माघ 27 गतेलाई फिक्स गरेका छौँ, तर अब यसको टेक्निकल पक्षहरू 75,000 मान्छेहरूलाई त्यहाँ व्यवस्थापन गर्नुपर्ने कुराहरू, उहाँको चाहिँ सेक्युरिटीका कुराहरूकोले चल्दाखेरि अलिक पछाडि पनि सर्न सक्छ। तर टेन्टेटिभली अहिले हामीले माघ 27 गते शनिबारको दिनलाई टार्गेट गरेका छौँ।
दाइ? मैले एउटा जब यो जुन अभियान छ, अभियान आफैमा राम्रो छ होइन, तर रेकर्ड भनेको चिज चाहिँ ब्रेक गर्ने कुरामा फेरि प्रतिस्पर्धा हुन्छ होइन, किनभने फेरि अर्को कुरो चाहिँ भारतले पनि बुद्ध चाहिँ हाम्रो देशमा जन्मेको हो भनेर दाबी गरिरहेको छ होइन।
हजुर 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 हजुर
यस हिसाबले गर्दा रेकर्ड तोड्नका लागि नै उनीहरूले भोलि 1 लाख मानिस उतार्यो भनेदेखि यसलाई कसरी के गर्ने त त्यसो भए?
हजुर हजुर हजुर। त्यही भएर मैले भने नि अब सत्य त दुईवटा हुँदैन, त्यो भएर हामीले छिटो गर्नुपर्ने कारण त्यो हो कि हामीले फ्युचरमा पनि ढिलो ढिलो गरेकोले कतिपय गल्तीहरू हाम्रो भयो नि। जस्तो भगवान् बुद्धको जन्म जस्तो नेपालीहरूको हातमा कलम र कपी भएको थियो भने नेपालले सही कुराले लेख्थ्यो कुनै समयमा, तर हामीसँग त्यो कलम र कपी भएन, जोसँग थियो उसले आफ्नो फेभरमा लेखिदियो। कुरा यही त हो, इतिहास भनेको जहिले पनि एउटा शक्तिबाट पनि निर्देशित हुन्छ। त्यो भएर भारतले गर्नु अगाडि नै हामीले सत्यलाई गर्नुपर्ने कारण पनि त्यही नै हो। अब गिनिज बुकमा त दुईजनाले क्लेम गर्न मिलेन नि त। हामीले पहिला यो शिखरमा चढेर हाम्रो झन्डा गाडिसकेपछि त हामीले एक्सप्लेनेसन दिइरहनु परेन। त्यो भएर पनि हामीले यो गिनिज वर्ल्ड रेकर्डमा भगवान् बुद्धको नाम चाहिँ लेख्नु जरुरी नै छ।
भनेपछि यसको गाह्रो अप्ठ्यारो पाटो चाहिँ के हो?
एउटा चाहिँ 75,000 नेपालीहरूलाई भनौँ न परिचालन गर्नु एउटा त्यो आफैमा अप्ठ्यारो कुरो हो।
यदि यो सन्देश तपाईँहरूले युट्युब हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले धेरैभन्दा धेरै फिजाउनु पर्यो, यो मेसेजहरू चाहिँ धेरैले फिजाइदिनु पर्यो।
हजुर हजुर एक्ज्याक्टली, त्यो एउटा, हजुर एउटा त्यो भयो। अर्को चाहिँ यसको आर्थिक पक्ष, लगभग 2 करोडको बजेट निस्किएको अवस्था छ अहिले। त्यो 2 करोडको बजेटलाई कसरी म्यानेजमेन्ट गर्ने त्यो एउटा पक्ष भयो। अर्को चाहिँ सुरक्षाको पक्ष, 75,000 मान्छे एकै ठाउँमा उभिँदा त्यहाँ सानतिनो हातापाई अथवा चाहिँ तपाईँको डिस्कसन सुरु भयो भने त्यसले कुन रूप लिएला, त्यो भएकोले गर्दा सेक्युरिटी अनि तपाईँको स्वास्थ्य र लगानी र विशेष गरी त्यस दिनको लागि नेपालीहरू उपस्थित हुने, यो चारवटा कुरा चाहिँ हामीलाई च्यालेन्जिङ छ। तर आशावादी किन छौँ भन्दाखेरि धेरै साथीहरूले यो विषयमा हामीलाई आर्थिक रूपमा सहयोग गर्ने वचन गरिसक्नु भएको छ। पछिल्लो पटक हामीले यसलाई हामीले प्रेस कन्फरेन्स गरेको दिन नै हाम्रो भनौँ न अहिलेको मन्त्रीज्यू, सूचना तथा सञ्चार मन्त्रीज्यूले चाहिँ 51,000 दिने उहाँले प्रण गरिसक्नु भएको छ।
यसको लागि कति आवश्यक पर्छ आर्थिक?
2 करोड रुपियाँ चाहिन्छ, 2 करोड रुपियाँ चाहिन्छ।
2 करोड रुपियाँ आर्थिक अहिलेसम्म कति उठ्यो?
र हामीले चाहिँ अहिले प्रारम्भिक चरणमा छ, धेरै कम छ र अब अहिले हामीले आह्वानै गरिरहेका छौँ होइन। र मैले अब यो कार्यक्रम मार्फत पनि भन्नुपर्ने एज अ गुडविल एम्बेसडर म यसको चाहिँ रवि लामिछानेजी, म लगायतका कलाकार, हामी चाहिँ यसको चाहिँ सद्भाव दूतको नाताले पनि सम्पूर्ण नेपाली दाजुभाइहरूमा हाम्रो यो गिनिज वर्ल्ड रेकर्डमा भगवान् बुद्धको नाम लेखाउने सिलसिलामा चाहिने सहयोगको लागि तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु म।
यदि कसैले सहयोग गर्न चाहनुभयो भनेदेखि, यसमा चाहिँ नि सहभागिता जनाउन चाहनुभयो भनेदेखि कहाँ जाने, कसरी सम्पर्क गर्ने?
हजुर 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 हजुर। सबैभन्दा पहिला यसको वेबसाइट www.buddhaborninnepal.com.np मा जाने र त्यहाँ चाहिँ भनौँ न त्यहाँ रहेको चाहिँ पेजमा गइसकेपछि त्यहाँ आफूले नाम र आफ्नो ठेगाना र आफूले गर्न चाहनु भएको हेल्प त्यसमा उल्लेख गर्न सकिन्छ।
Buddha born in Nepal, buddhaborninnepal.com.np, यसमा चाहिँ सर्च गरेपछि त्यहाँनिर सम्पर्कहरू पनि छ होइन, फर्म पनि भर्नुपर्ने हुन्छ,
हजुर हजुर, यस एक्ज्याक्टली .np पनि हजुर हजुर। र हामीसँग खाता पनि छ र खाता नम्बरमा तपाईँले डाइरेक्टली आफ्नो भनौँ एक्ज्याक्टली त्यसमै गएर त्यसमै छ।
सबै डिटेल त्यसैमा हुनुपर्छ। ओके ओके, यो अभियानमा तपाईँहरू पनि जुट्न सक्नुहुन्छ।
हजुर
रवि लामिछाने, धिराज राई जस्ता चर्चित र अन्य गिनिज बुक वर्ल्ड रेकर्ड होल्डरहरू हुनुहुन्छ त्यसमा।
हजुर हजुर। होल्डरका साथीहरू पनि हुनुहुन्छ, प्लस आयोजक त्यसमा हुनुहुन्छ, प्लस हामीसँग थुप्रै कलाकारहरू पनि पछाडि हुनुहुन्छ। तर मलाई के लाग्छ भन्दा यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि कस्तो हुन्छ भने एउटा को कोही बेला जस्तो जोन एफ केनेडीले भन्नुभएको मलाई एउटा लाइन याद आउँछ, ask not what country can do for you, ask what you can do for your country. देशले तिमीलाई के दियो भनेर नसोध, तिमीले देशलाई के दिनेछौ भन्ने कुरा सोध भन्ने पनि आउँछ। र एउटा चान्स हो यो, एक जुगमा एक दिन एकचोटि आउँछ भन्छ नि होइन। गिनेज वर्ल्ड रेकर्डमा भगवान् बुद्धको नाम लेखाउने यो मौका कति पछि आइरहेको छ। त्यो भएकोले मलाई लाग्छ यो मेरो मात्र पनि मुद्दा होइन, यो तपाईँको मात्र पनि होइन, यो रवि लामिछानेजीको पनि मुद्दा मात्र पनि होइन, हामी सबै नेपालीहरूको मुद्दा भएकोले यसपालिको यो युद्ध चाहिँ हामीले जित्नु नै छ जसरी पनि। यदि हामीले जितेनौँ भने, भगवान् बुद्धको नाम हामीले लेखाउन सकेनौँ भने हामीलाई यस्तो आक्रमणहरू पटक पटक नै आउनेछन् र भोलिको दिनमा हामीले बुद्धलाई आफ्नो हो भनेर प्रमाणित गर्न सकेनौँ भने बुद्धलाई हामीले मिस गर्नेछौँ। बुद्धलाई हामीले मिस गर्नु भनेको हाम्रो पहिचान गुम्नु हो। पहिचान गुम्नु भनेको नेपाल र नेपालीको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा हुनु हो।
भारतले बेला बेलामा विभिन्न प्रसङ्गमा बुद्ध चाहिँ भारतमा जन्मेको हो भन्ने कुरालाई चाहिँ गलत साबित गर्नका लागि यो अभियानमा जुटिरहनु भएको छ।
हजुर हजुर
दाइ, तपाईँको यो अभियान सफल रहोस्, हाम्रो शुभकामना छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई पनि र कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरूमा पनि म त्यही भन्न चाहन्छु, Buddha was born in Nepal हाम्रो यो गिनिज वर्ल्ड रेकर्डमा भगवान् बुद्धलाई नाम लेखाउने यो अभियानमा हजुरहरू पनि आइदिनु होला, उपस्थित भइदिनु होला। र मैले भनिहालेँ नि, कतिपय कुरामा आफ्नो एउटा चाहिँ कस्तो नि आश्वासन होइन, आफै आएर गर्नुपर्ने स्थिति हो यो चाहिँ। एक ठाउँमा बसेर म भगवान् बुद्धलाई माया गर्छु होइन कि आएर माया गरेको देखाउनु पर्ने अवस्था भएकोले हामी सबैले एक ठाउँमा भएर भगवान् बुद्धलाई स्वर्ण अक्षरले गिनिज वर्ल्ड रेकर्डमा नाम दर्ता गराउनको लागि
त्यसको लागि काठमाडौँको टुडिखेलमा सबैजनालाई आउनको लागि अनुरोध है।
आग्रह गर्दछु। एक्ज्याक्टली म अनुरोध गर्दछु।
Thank you दाइ। यस।
Thank you, thank you.
फर्सी नेटवर्क हेर्न कै लागि।